तिलोत्तमा नगरपालिकामा अहिलेको होइन, यो कोरोना कालभन्दा पहिलाको हो। त्यति बेला आदिवासी जनजाति महासङ्घको नेतृत्व तिलोत्तमामा मैले गर्दै थिएँ। त्यति बेला हामीले 1 करोड 82 लाखको प्रपोजल हामीले नगरपालिकामा हाल्दाखेरि 82 लाखको बजेट पास भएको थियो नगरपालिकामा है। यो मैले किन यहाँ अहिले अध्यक्षज्यूलाई जानकारी गराउँदैछु भन्दा सायद त्यो कुराले तपाईँहरूलाई देवदहको नगरवासीहरूलाई पनि सहज होला र तपाईँहरूलाई आन्दोलन गर्दाखेरि त्यसले सरल होला भनेर तपाईँहरूलाई मैले जानकारीको लागि भन्दैछु। महासङ्घको नाममा किताबमा कति पैसा छुट्टियो भन्दा पनि 82 लाख रुपियाँ छुट्टियो। तर नगरपालिकाले के गर्छ भन्दाखेरि त्यो बजेट हामीलाई चलाउनै दिन्न। के भन्छ भनेको त तपाईँहरूले कार्यक्रम तय गरेर हामीलाई दिनुहोस्, नगरपालिकाले हामीले त्यो कार्यक्रम योजना बनाउँछन्, त्यसपछि सहभागी तपाईँ आफै जुटाउनुहोस् भन्छन्। फागुन महिना आयो, हामीलाई त्यो बजेट चलाउनै दिन्न। त्यसपछि फागुन महिनाको लास्टमा मैले के गरेँ भन्दा पनि पत्रकार सम्मेलन गरेँ। पत्रकार सम्मेलन गरेर यो जुन हामी आदिवासी जनजातिको लागि छुट्टिएको बजेट छ 82 लाख रुपियाँ, यो बजेट हामीलाई चलाउने दिन्न भन्यो भने हामी नगरपालिकामा ताला लगाइदिन्छौँ भनेर हामीले प्रेस मिट गऱ्यौँ। त्यति बेला नगरपालिकाको अध्यक्ष मेयर वासुदेव घिम्रे हुनुहुन्थ्यो भन्यो भने प्रशासकीय प्रमुख अहिले तपाईँको नगरपालिकामा हुनुहुन्छ कि हुनुहुन्न, तर केही महिना पहिला हुनुहुन्थ्यो कृष्ण प्रसाद सापकोटा, त्यति बेला तिलोत्तमा नगरपालिकाको प्रशासकीय अधिकृत हुनुहुन्थ्यो। उहाँलाई गएर हामीले के भन्यौँ भन्दा पनि यो आदिवासी जनजातिको किताबमा छुटेको बजेट तपाईँले चलाउने दिन्नुहुन्न भने हामी तिलोत्तमा नगरपालिकालाई ताला बन्द गरिदिन्छौँ भनेको एक हप्ताभित्रमा नगरपालिकामा छलफल बसेछ र हामीलाई चैत्र र वैशाखमा हतार हतारमा हामीहरूले 82 लाख रुपियाँ सञ्चालन गरेर आएको। यो एउटा उदाहरण मैले तपाईँहरूलाई किन दिएको हो भन्दा पनि अब सायद तपाईँहरू पनि त्यही अवस्थामा पुग्नु भएको छ र त्यो नजिरलाई टेकेर किन भन्दाखेरि पनि एउटा चरणको काम अध्यक्षज्यूले गरिसक्नु भएको छ, प्रपोजल लगाएर नगरपालिकामा बुझाइसक्नु भएको छ र हामीहरूले फेरि कानुनी लडाइँ लड्ने हो भने पनि कानुनी कुरा पनि हामीले जान्नुपर्ने हुन्छ। स्थानीय ऐन 2074 को परिच्छेद 3 मा के लेखेको छ भन्दाखेरि पनि भाषा, कला, संस्कृतिको लागि अनिवार्य रूपमा नगरपालिकाले बजेट छुट्याउनु पर्छ भनेर स्थानीय ऐन 2074 मा लेखेको छ। त स्थानीय ऐन 2074 को परिच्छेद 3 लाई टेकेर हाम्रो अध्यक्षज्यूले जब यो प्रपोजल हालेको छ भन्यो भने नगरपालिकाले अब त्यो हिसाबले प्रपोजल छुट्याउँदैन भन्यो भने तुरन्तै तपाईँहरूले अब एक हप्ताभित्रमा प्रेस मिट गर्नुहोस्, जति पनि जातीय सङ्गठनहरू छ जातीय सङ्गठनको सहभागितामा प्रेस मिट गर्नुहोस् र नगरपालिकाले अब हामीले यो प्रपोजलको हिसाबले हामीलाई समेट्ने प्रयास गरेन भन्यो भने नगरपालिकालाई अब ताला लगाउने पनि हामी पछि हट्नु हुँदैन। आन्दोलनको स्वरूप आजदेखि सुरु भइसकेको छ। यो होइन कि हामी विश्व आदिवासी दिवस मनाउने मात्रै जुट्यौँ, त्यसपछिको हामीहरूको अगाडिको प्रक्रिया भएन भने नगरपालिकाले हामीलाई टेर्दैन। नगरपालिकाले मात्रै होइन कि अहिले तपाईँ हामी आदिवासी जनजातिलाई संविधानमा प्राप्त भइसकेको अधिकारको माथि के भइरहेको छ भन्दा पनि आक्रमण भएको छ। त्यो आक्रमण कसले गरेको छ भन्दा पनि सम्माननीय प्रधानमन्त्रीले त्यो आक्रमण गरिरहेको छ। त्यो सम्माननीय प्रधानमन्त्रीले त्यो आक्रमण गर्दाखेरि हाम्रो आदिवासी जनजाति महासङ्घ केन्द्र समिति मौन बस्छ, हाम्रो विभिन्न के हो भन्दा पनि सङ्गठनहरू मौन बस्छ। किन मौन बस्छ भन्ने कुरामा किन भन्दाखेरि पनि अब 74मा चुनाव आयो, कतै टिकट पाइन्न कि भनेर मौन बसेको होला कि भन्ने कुरा छ। अब जस्तो हाम्रो आदिवासी जनजातिको आन्दोलनले गर्दाखेरि अहिले संविधानमा चारवटा विषय सुनिश्चित भएको छ। सङ्घीयता सुनिश्चित भएको छ, धर्मनिरपेक्षता सुनिश्चित भएको छ, गणतन्त्र सुनिश्चित भएको छ र समावेशिता सुनिश्चित भएको छ। संविधानको परिच्छेदको 42 ले के भनेको छ भन्दाखेरि समानुपातिक र समावेशिताको कुरा गर्छ। तर प्रधानमन्त्रीले, सम्माननीय प्रधानमन्त्रीले के बोल्नुहुन्छ भन्दाखेरि पनि यो समावेशिता भनेको राजनीतिक रूपमा जति बेला निर्वाचन हुन्छ त्यहाँ हामीले समानुपातिक उम्मेदवार हाल्नेको लागि मात्रै समानुपातिक हो। यो जति पनि लोकसेवा आयोग हुन्छ नेपालमा के छ भन्दाखेरि 26वटा स्थानीय निकायहरू, राज्यको स्थानीय निकायहरू छ, निकाय स्थानीय निकाय होइन कि 26वटा निकाय छ। त्यो निकायमा यो समानुपातिकको कुरा कहाँदेखि आयो, समावेशिताको कुरा कहाँ आयो भनेर सम्माननीय प्रधानमन्त्री संविधानको विरुद्धमा बोल्छ भन्यो भने अब हामी के हो भन्दा पनि एकजुट हुने बेला आएको पर्छ। जब दुईटा राजनीतिक दल विचारै मिल्दैन, परस्पर विरोधी हो यिनीहरू, सत्ताको लागि यिनीहरू एक हुन सक्छ भन्यो भने हामी आदिवासी जनजाति मात्र किन लड्ने? त फल्ना पार्टीको, म ढिस्का पार्टीको, त यो पार्टीको, म ऊ पार्टीको भनेर हामी मात्र किन लड्ने? हामी पनि अब सङ्गठित भएर देवदह नगरपालिकादेखि हामीले मेसेज पुऱ्याउने हो भन्यो भने किन भन्दा यहाँ जनसङ्ख्याकोमा मैले भने पहिलो नम्बरमा मगर, दोस्रो नम्बरमा बाहुन, तेस्रो नम्बरमा फेरि थारू, चौथो नम्बरमा छेत्री, पाँचौँ नम्बरमा गुरुङ गरेर, त्यसपछि लस्करे दलितहरू गरेर यत्रो जनसङ्ख्या भएको हामी पहिलो नम्बरमा मगर जनसङ्ख्या भएको यो देवदहमा हाम्रो अधिकार खोज्दाखेरि हामी मौन बस्यौँ भने अब यिनीहरूले हेपेको हेपे गर्छ। त्यसपछि निर्वाचित भएर अर्को मेयर आउँछ, अर्को उपमेयर आउँछ, उसले यो देख्छ यो आदिवासी जनजातिलाई त्यत्रो 15 लाख 20 लाख छुट्याउँदाखेरि 1 लाखमा घटाउँदाखेरि नि यिनीहरू बोल्दैन, कोठामा जम्मा हुन्छन्, भाषण मात्रै गर्छन्, छलफल मात्रै गर्छन्, केही गर्दैनन् भन्यो भने के हुन्छ भन्दाखेरि पनि हामीहरूलाई टेर्दैन। यही नजिरलाई टेकेर फेरि अर्को मेयरले पनि हामीलाई के गर्छ, पैसा घटाइदिँदै जान्छ। त्यसले गर्दाखेरि सबै आन्दोलनले निकास निकाल्छ भन्ने जरुरी छैन है। यो आन्दोलनले अहिले हाम्रो बजेट बढ्छै भन्ने जरुरी छैन, तर यो आन्दोलनले के गर्छ भन्दाखेरि तपाईँ हाम्रो मन मिलेर हाम्रो आन्दोलन सशक्त भयो भन्यो भने 84को चुनावमा हामीहरूले हाम्रो जुन आदिवासी जनजाति उम्मेदवार उठ्छ, चाहे जुनै पार्टीदेखि उठोस् न, हामीलाई त्यो किन सरोकार भयो? हामी किन के भन्छ अरे पार्टीबाजी हेर्ने, उनीहरू मिल्छ भन्यो भने हामी मिल्नु हुँदैन, हामी पनि एक भएर अगाडि जाऊँ भन्ने कुराकानी म गर्न चाहन्छु।